अहिले सबै सस्तो सस्तो स्टकहरू चल्ने हो क्या अहिले त पुरै।
कुमारी ब्याङ्क, कुमारी ब्याङ्क।
एनजिपिएल ठिकै छ, छ भने होल्ड गर्नु, लिन पनि सकिन्छ। लिँदाखेरि चाहिँ अलिकति इन्टरडे करेक्सनतिर हेर्नु ल।
अस्ति नै ल्यायो, सबैमा कमाउने छ। एचआरएल, एमबी।
एनजिपिएल ठिक छ।
तर त 817को बाई
लिनको लागि चाहिँ सोच्नु।
कमाउने भने अब एसवाई प्यानल रहेछ कि एसवाई प्यानल, हे भगवान्, कस्तो चिन्ता, पछुतोको पछुतो यस्तो लाग्यो।
मलाई जति पछि त तपाईँलाई भएन होला हजुर।
मैले त एसवाई प्यानल र
800-900मा बेचिहाल्नु भयो क्या हो?
मैले 800मा किनेर 1000मा बेचेको।
मेरो 700 किता थियो, टिटिएल 750 किता मात्रै थियो, त्यो पनि गयो।
प्रफिट बुक गरेर बेच्ने मान्छे टेन्सन गर्नुभयो होला।
860मै गयो।
800मा किने, 3 दिनमा ब्रोकरमा आयो, अनि 4 दिनको दिनमा, पाँचौँ दिनको दिनमा बेचिदिइहालेँ।
860मा, सही कुरो भन्नु।
एमएचसिएल छ भने होल्ड गर्नु, ठिकै छ, राम्रै छ।
सौगा सर।
है हजुर।
ल गुड नाइट है, गुड नाइट। म त निस्किन्छु, अब सुत्नु पऱ्यो नि।
हुन्छ हुन्छ।
अब एसआई प्यानल त 10,000 पुग्यो नि पुग्यो।
बिहान फेरि 11 बजे नउठे चाहिँ गाह्रो होला है, 11 बजे टाइममा उठ्न पर्यो।
एसवाई प्यानल कति पुग्छ भनेर सोध्दै हुनुहुन्छ, 10,000 पुग्छ अब।
एउटाले 5,000 भनेको थियो, अब एउटा 10,000।
यहाँ टार्गेट दिँदै हुनुहुन्छ त 5,000 भनेर, अब त्यति पुग्ला। Nirmal sir, thank you, thank you.
त्यो जति पुग्यो नि पुगोस्, त्यो त्यसले त्यो धेरै पछुताउने बनायो।
ल विष्णु सर, ल गुड नाइट है, गुड नाइट सबैलाई।
साह्रै तनाव त्यसले गरायो एउटा टिटिएलले गरायो क्या।
Good night sir, good night.
ल।
टिटिएल मैले 1800 बेचेको, 1800 के अरे 1850मा, अहिले कहाँ 2200 पुगेर बसेछ।
ब्रदर एसएल भन्नु।
मिलन सर किन म्युट गर्नुभयो र?
Hamsa Nirmal sir, thank you, thank you.
मैले जिआरडिबिएल पनि थोरै छ क्या मसँग, बेच्दा ठिक होला कि राख्दा ठिक होला?
म कहाँ म्युट छु र, बोलिरहेको थिएँ त यहाँ, म्युटमा पो रहेछ त।
आफ्नो इच्छा है।
म्युटमा म्युट गरेर बोल्नु अब उतै।
भन्नु मिलेन, आफ्नै विचार गर्नु।
लगै म फेरि अर्को मोबाइल यसो हेर्दैछु कि लङ टाइमको लागि यसो कुन कुन फन्डामेन्ट राम्रो छ त्यो
यसो बढेकालाई सोच्नु न बेच्नको लागि अब।
मलाई त अझै क्रेस किन्नु जस्तो झोक चलिरहेको छ।
चाहिँ नलिनु होला है कसैले पनि।
मैले त सही गरेँ कि गल्ती गरेँ थाहा भएन, तर मैले फेरि एलइसी थपिदिएँ नि।
कुन छ नि एलइसी?
हजुर, 222-23मा हाने मैले, अनि सेटल गर्नुपर्ने थियो 8 लाख जति, मैले फेरि एलइसी बेचेँ पनि 26 पोइन्ट समथिङ सिक्समा बेचेँ क्या सायद।
एलइसी हिजोको हिजो कसले, हिजो राम कसले, सरले नै कुरा गर्नुभयो, कसले हो?
हजुर,
एलइसीको बारेमा कुरा गर्नुभएको थियो।
हजुर, हाम्रो मसँग पहिल्यै पनि छ सर, थोरै थोरै।
ए, को सरले भन्दै हुनुहुन्थ्यो एलइसीमा 58ले खेलाएर त्यो होल्डिङ मात्रै देखाइरहेछ, सबै सेल भइसक्यो भनेर भन्दै हुनुहुन्थ्यो, कसले?
भन्नु आज फेरि सप्लाई दियो नि, बचेको पनि पुरा।
ए हो र?
कपी पनि 500।
आज उसैले हो कि कसले दियो खै, बढ्नै दिएन आज।
त्यो सर्वोत्तम सिमेन्ट कस्तो भनेको लङ टाइमको लागि राम्रै हो।
जिएमएलआई त अब नपुगे 270
सर्वोत्तम ठिकै छ त।
लङ टाइमको लागि ठिकै हो।
270 80 त पुग्ला आउँछ।
इपिएस सिपिएस त राम्रै छ के सर्वोत्तमको।
58ले बेचेछ आज एलइसी।
लङ टर्मको लागि अहिले किन आत्तिनुहुन्छ सर तपाईँ? अहिले रुक्नु न, यो अलिक करेक्सन आउन दिनु, अनि त्यसपछि अलिक पछि उठाउँदा भइहाल्यो नि।
क्रेस्ट त जाने हो, 18 1900 जान्छ।
करेक्सन आउँदाखेरि लिनु पर्ला होइन?
अँ।
अब म एकछिन
हेरेर चाहिँ बस्नु, हेर्दै गर्नु फन्डामेन्टल
एक केजी सेलले त आगो बाल्यो आगो।
के कसो छ भनेर अनि त्यसपछि
हेर्नु त सर, अस्ति हाम्रो अस्ति नै कुरा हुँदा कतिमा भएको थियो अरे 1 केजी सेल? ओ my God, त्यति बेला किन्ने न अहिले।
190को रेन्जमा थियो नि त्यो त त्यति बेला त, हेर्नु न।
192मा म किन्न बसेको त्यति बेला।
205मा बाई गरेर 242मा त मैले नै फालिदिएको हो।
अनि 42मा फालेको फेरि मैले उठाएको नि त फेरि।
ए त सर 42मा हो।
अनि अस्ति कुरा भइसकेको थियो त हौ हाम्रो।
ल सबैजनालाई गुड नाइट है त।
ए तपाईँ कहाँ गुड नाइट, आज कहाँबाट धन्ना आउनुभएछ, गुड नाइट भन्नुहुन्छ यार।
Good night, good night.
गुड नाइट, भोलि भेटौँ।
हाम्रो त
सबैजनालाई म फुल ब्याग पनि दिन्छु है त।
एक वर्षमा बस्ने हो, एक वर्षमा कहाँ तपाईँ अहिले जानु खोजेको?
नै म त अब महिला मान्छे, सानो
सरको 60K पुर्याउने टार्गेट छ है आज 60K।
महिला र पुरुष बराबर भन्ने अहिले आएर फेरि म महिला भन्ने हो, यही बानी ठिक छैन कि महिलाहरूको।
ल सबैजनालाई गुड नाइट। अनि त्यो 1 लाख सेयर किने चाहिँ 10,000 दिनेवाला भाइ कता गयो अब त्यो?
सर कि बरु यस आँखा किनेर बस्दा के हुन्छ?
को हो 1 लाख किन्ने भन्ने?
ऋषभ त होइन?
होइन होइन, त्यो होइन, ऊ हो हाम्रो, ऊ हो क्या, प्रकाश सर हो।
आज प्रकाश सर कता जानुभयो? मलाई त फेरि
प्रकाश सरले भनेको स्टकहरू बढिरहेको हुन्छ प्राय।
एमालेको कुरा गर्ने
एसटिसी भन्दै हुनुहुन्छ यहाँ एसटिसी।
ल गुड नाइट है त सबैजनालाई।
AK-47 को इन्ट्री भयो यहाँ।
अर्कोलाई पालो पनि आउला। ल 40 अङ्क बढाइदिनु भएको छ, अनि म पनि फेरि तपाईँहरूलाई फलो ब्याक सबैजनालाई दिन्छु है त।
फलो ब्याक होइन,
के छ?
अनि सौगात भाइ बिहान कुरा गरौँ, बिहान लाइभमा आउनुहुन्छ कि नै हजुरहरू 11 बजीतिर?
नाइ नाइ नाइ, म आउँदिनँ लाइभ।
हामी लाइभमा यही बेला हो कि रातिमा।
ए हस् हस्, गुड नाइट।
आफ्नो
सब सुत्छ, हामीहरू यतातिर लाइभमा बस्छौँ फेरि होइन।
हजुर
के छ? मैले त एकेजेस किने आज, एकेजेसल किने यार।
बबालै छ नि।
बाफ्रे।
ए 246मा किन्थेँ।
कतिमा उठाउनु भयो सर?
246।
46मा?
आउने बित्तिकै हानिदिने।
65 कति छ?
245सम्म झरेको रहेछ ओपनिङै 200।
झरेको थियो, 45मा झरेको थियो। 46मै हाने, प्रि ओपनमै राखेको थिएँ, हजार कि त राखेको थिएँ, अनि 46मै बाई भएछ, हेरेको पछि बाई भएछ 46मै।
ठिकै भयो त, अनि बढेछ त आज त फेरि 200
बढेछ। अब खै यार, रिस्क छ नि त।
रिस्क छ।
रिस्क त अब 2 दिन 3 दिन रिस्क भइहाल्यो नि।
हो कि
एकाउन्टमा आउने बित्तिकै घर पठाइदिने हो मामा घर।
ल त्यो 2 दिन बढाउनु पऱ्यो क्या, फेक अर्डर राखेर भए पनि बढाउनु पऱ्यो 2-3 दिन।
होइन, टार्गेट त अब
फेक अर्डर राख्यो भने त फेरि घुइकाइदिएला नि उताबाट।
त्यही त गाह्रो छ नि, स्थिति गाह्रो छ। आज पनि 7 लाख त बेचेको छ, 58ले बेचेको छ 7 लाख त, हेर्नु त। 6 लाख 7 लाख।
7 लाख।
फेक अर्डर जति सब रियल अर्डर बनाइदिन्छ उसले।
7 लाख किता कहाँ बेचेको छैन नि।
हेर्नु न कति बेचेको छ, सेल गरेर हेर्नु न।
छैन छैन छैन।
कति बेचेको छैन?
थोरै बेचेको छ। 1,33,000 किता फालेको छ भनेपछि उसले मात्र फालेको होइन, अरू अरूले पनि फालेको हुन्छ नि त।
सुरज सर welcome छ, ल बोल्नुहोस् न तपाईँ।
कति कि त फालेको थियो कि हेरेको थिएँ मैले, अनि मैले त हेरेन, सुरुमै हेरेको थिएँ।
1,33,000 फालेर 2 फुट किनेको छ।
अनि पछि यसो हेरेको बाई पनि ट्याक्कै सर्कीमा हानेछ, हेरेको सेल भइसकेको रहेछ, बाई भइसकेको रहेछ। ए मजै आयो। अनि त्यसपछि
एसटिसी हेरिदिनु अरे हो, अघिदेखि भनिरह।
के हो यो? ए यो ऊ पर्तामा गसी के हो? आज त मलाई त खुस बनायो त यार।
बेच्ने बेला आउँदैछ, बेच्ने बेला आउँदैछ तपाईँको।
अब यो मैले अस्ति नै त ऋषभ सरलाई भनिरहेको थिएँ यो किन्नुहोस् न सर भनेको, आज त आफै पो मास्टर मास्टर पो लागेछ त।
माथि गइरहेछ, यसलाई होल्ड गर्नु अब।
कहिलेसम्म होल्ड गर्ने? म त आत्तिया छु, त्यसले त लास्ट तनाव दिएछ त हौ। आजै
एसटिसी होल्ड गर्नु न।
झन्डै आज
एसटिसी होल्ड गर्नु ठिकै छ ल, एसटिसी ठिकै छ, होल्ड गर्नु राम्रै छ।
100 कतिमा किनेको अनि मैले 184मा किनेको थिएँ।
म त लाइभमा पो रहेछु, मलाई थाहै थिएन यार।
184मा किनेको।
के हो एकेजिसिएल त आज त यार माथि माथि पो गयो त यार। अस्ति एकेजिसिएल एकेजिसिएल भनेर हेरिरहेको थिएँ म पनि।
एसटिसी होल्ड लाइक गरौँ सबैले, लाइक गरौँ, सेयर गरौँ है, लाइक गरौँ।
मैले त उठाएँ सर आज। मैले त्यही हुन्छ भनेर उठाइदिएँ आज, जे पर्छ पर्छ
पैसा लाग्दैन।
के हो आज त सबै स्टक बढिरहेको त हौ, कति दिनसम्म हौ यस्तो?
भोलि
चुनावसम्म यस्तै हो सर।
भोलि मात्रै।
एसएसएल वाला आउन छोड्यो त अरे सुरेश
3000देखि फर्काउँछ कि क्या हो योचोटि?
3000 होइन, 2820तिर।
हाइड्रो त खतरा बढेको त सौगातजी, हाइड्रो हेर्नु न, हाइड्रो
यो पटक नदेख्यो बुल देख्नुहुन्छ क्या सर, हेर्नु होला
भोलि योभन्दा राम्रो बढ्छ होला सायद।
अब बेच्नेलाई सागर बेचे जस्तै पछुतो हुन्छ, अब नबेचौँ।
बुल देख्न पाइन्छ क्या यार?
मलाई बुल फिक्सै हो क्या सर, हेर्नु के
फिक्सै हो।
बेचे जस्तै पछुतो हुन्छ।
आज हाइड्रोको मोमेन्टम कस्तो छ साँच्ची? हेर्नु पर्यो यार।
नेपाली
47% कारोबार राम्रै भएको छ आज।
कडा छ नि।
बुल देख्न पाइयो त राम्रो हो त नि, बुलमा यसो
फिक्सै हो क्या हेर्नु होला।
बुलमा लुडुबुडु गर्न पाए त हुन्थ्यो नि, हामी पनि के गर्ने।
अनि हामी पनि अलिअलि भएकोले गर्न पाए त मजा आउँछ नि होइन?
अनि मजा आउँथ्यो के गर्ने। अब तपाईँले फिक्सै भन्नुभएको छ कि हेर।
आज त मेरो कम्पनीहरू सबै 3% 3% बढेको छ, बढी बढ्नै सकेन।
तपाईँको 3% बढेछ, मेरो चाहिँ कुनै 1%, कुनै 2%, कुनै 5% भइरहेको छ।
जुन दिन सर्किट हान्छ त्यो दिन त अनि बुलको टप लगाइहाल्यो नि।
त्यो फेरि आफ्नो सर्किट हाने दिनमा त फेरि यहाँ कडा आउँछ नि फेरि।
बुलले टप लगाइहाल्छ।
इन्सुरेन्स त बढेको छैन है सागर सर अहिले? सौगात सर
लाइफ इन्सुरेन्स बढाएछ त।
अलिअलि।
भित्रभित्र बढेको होला अलिअलि स्टकहरू आफ्नो।
अलिअलि स्टक सिआलआई बढिरहेछ।
अब इन्सुरेन्सतिर चाहिँ बरु अलिअलि छिरेर राख्नुपर्छ क्या हो।
सिआलआई मसँग छ क्या, त्यही भएर अलिअलि 1.26%ले बढायो।
तपाईँलाई यो राम्रै बढेको छ त। यो UAIL United Ozone Insurance high break गरेछ, यसले बढाउँछ जस्तो छ।
सौगात सर,
हजुर।
यो युएमएचएलको भोल्युम त खतरा, यो के हो टप टर्नओभरमा परिरहेछ त, यसले थोरै थोरै गरी बढाइरहेछ, एकचोटि हेर्नु त।
होल्ड गर्नु न, होल्ड गर्नु न, 700सम्म पनि पुर्याउला यसले, होल्ड गर्नु।
ढेल को कोले बेच्यो भने ढेल त अस्ति नै सुकाइसक्यो कि के हो?
छ त सौगात सरसँग छ।
होइन हौ, होल्डिङमा छ हौ ढेल त।
युएमएचएल होल्ड गर्नु, छोडिदिनु, जति कहाँ लान्छ छोडिदिनु न। तल तल किनेर बसेको छ 560 65मा, छोडिदिनु न। यो स्टक राम्रै छ, बाई गर्दै सेल गर्दै बाई गर्दै सेल गर्दै लगिरहेको छ, ठिक छ।
यो के छ र यसमा त नेगेटिभ सर्किट एक दुई नेगेटिभ सर्किट लाग्दा पनि हामीलाई टेन्सन छैन।
होइन, नेगेटिभ सर्किट त कहाँ लगाउँछ त अपरेटरले?
यो एसटिसी हेरिदिनु रे सर,
नेगेटिभ सर्किट लगायो भने त बाहिरै आउँदैन त अर्को दिन।
एसटिसी हेरिदिनु अरे।
उसले नेगेटिभ सर्किट लगाउनै मिल्दैन स्टक।
एसटिसी अघि भन्नुभयो त।
एसटिसी होल्ड गर्नु न, ठिकै छ त नि। अब के सर्किट लाग्नु पर्ने?
मिलियन हान्दैछ है।
क्रेस्ट कति पुग्छ भनेर सोध्दै हुनुहुन्छ, भनिदिनु त। क्रेस्ट त पुग्छ 1900 त।
छ क्या बड्डा 1900 1900।
छ छ छ।
ए त्यसो दलाल काम गर्न पाइन्न, आफूसँग भएर पढ्छ पढ्छ भनिदिनु पाइन्न नि फेरि। यहाँ त किनि पो हाल्छ नि त अर्को ग्रुपको मान्छे त, सोधा छ नि त सब।
विचार गरेर लिनु क्रिस, उसको अपरेटरको एभरेज रेट तलतिर छ, अब 1200 1250सम्म अब आफै विचार गर्नु कतिमा लिने के गर्ने। Thank you, thank you Manoj Kharel sir, thank you Manoj Joshi sir, thank you.
AKPL पनि लिने भनेर 100 200 कति 44तिर बाईमा बसेको अस्ति नै पाइएन, आज त 9%ले पो, ए 9 अङ्कले बढेछ त।
9 रुपियाँले बढ्यो होला।
नेप्से 5000 पुग्छ सात मन्थ है अरे, 50K पुग्यो अरे।
हाम्रो स्टक मार्केटले भनेको त पुग्छ त अनि।
ल 50K पुर्याइदिनु भएको सबैलाई धन्यवाद।
अनि
ल अपरेटर एभरेज रेट कतिबाट हेर्ने हो, कताबाट हेर्ने त्यो त अब पेड लिनुपर्छ, नत्र देखाउँदै पेड लिनुपर्छ।
अबको टार्गेट 60।
हेलो सर, हेलो हेलो, 10,000 पुर्याउने नेप्से त अरे। पुग्ला अब 20
हिजो कसले हो कुनै एमाले जित्यो भने पुग्छ 5000 भनेको, ए प्रकाश सर हो, हाम्रो प्रकाश सर।
होइन,
एमाले जित्यो।
बरु मार्केटै नबढोस्, एमाले जित्नुहुन्न भनिदिएको मैले फेरि अब कति जानु
अब हाम्रो केपी ओलीकोमा
हो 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 हो।
भएको।
यो एडिबिएलको बोनस सेयर खातामा किन नआएको सर?
ए
किन यस्तो ढिला हुन्छ?
त्यो बोनस सेयर अलिक ढिलै गर्छ क्या।
धेरै ढिला भयो।
आज त हातोइ पनि माथि गएछ त सर।
3 महिना झन्डै लाउँछ त नि, 2-3 महिना।
हजुर हाथवे बढिहाल्छ,
यो रिलायन्सको केही आएन न्युज अझै पनि?
7% बढेछ।
ठिक छ,
रिलायन्स कारोबारमा नआएर आउँदैन क्या हो?
त्यही त राम्रो बढेछ।
बढ्नै पर्ने हो त।
बोनस आएर बसेछ, अब त्यसलाई बेच्नुपर्छ।
विष्णु सर,
इन्भेस्टमेन्ट बढ्न थालेछ।
हजुर।
ए रिलायन्स स्पिनिङ मिलको के हो न्युज आउँदैन त अनि कहिले हो कारोबार?
खोइ सर, यो त मलाई थाहा छैन त, यो बरु सौगात सरलाई थाहा होला।
हजुर अँ, मलाई पनि कहाँ थाहा हुनु, न्युजै हेर्दिनँ।
यसो कसैलाई थाहा छ भने भनौँ त, कहिलेबाट लिस्ट, कहिलेबाट कारोबार हुन्छ?
सर किन आत्तिनु भएको हो र तपाईँ? अनि लङ टर्ममा इन्भेस्ट गरेर बस्ने भन्ने, अनि त्यो के छ त त्यसमा?
45।
अब फाइदै आइहाल्छ नि, किन टेन्सन गर्नु?
फाइदा त आउँछ तर कारोबार हुने कि नहुने भन्ने टेन्सन के, कतै फेरि कता पऱ्यो।
कारोबार भइहाल्छ नि।
आइपिओको पैसा लिएर भाग्ला है फेरि
अँ हो, त्यही भएर त टेन्सन भएको र यहाँ त अरूभन्दा नि।
लास्ट।
त्यस्तो त हुँदैन।
मलाई हो त्यही भएर टेन्सन भएको, नत्र अन्त किन मलाई त पैसा चाहिएर त होइन कि।
तर डेडिकेटेड लाइनको पैसा तिर्न नसकेर बन्द छ कम्पनी भनेको सुनेको थियो, के हो सर?
कुन कम्पनी फेरि
खोइ डेडिकेटेड लाइनको त्यो पैसा नतिरेर चाहिँ बन्द गरिदिएको अरे, लाइन काटेको अरे भनेको सुनेको थियो त।
यो रिलायन्स?
अँ
तपाईँ अशुभ अशुभ नबोल्नु है,
मिलन सरलाई टेन्सन नदिनु न हौ।
त्यो अलि अस्ति नै हो सर,
निद्रा
अलि राम्रो
त्यो खोइ सर।
लाग्ने होला।
राम्रो न्युज सुनाइदिनु नि सर।
अब कारबार हुन्छ सर, टेन्सन गर्नु पर्दैन।
छिटो भयो त यसो छ है, नबेचे पनि छ है भन्न त हुन्थ्यो नि त, कारोबार भइरहेछ भन्ने आश त हुन्थ्यो नि।
तर त्यसको ओपनिङमै तल ल्याएर गराउँला सर, के तपाईँको माथि पुऱ्याउनु त टाइम लाग्छ होला।
पुऱ्याउनु त इपिएस त 81 82को इपिएस त राम्रै छ त, त्यसको त 16.14 इपिएस देखाएको छ, राम्रो इपिएस सिपिएस त राम्रै छ त।
त्यो 400-500 भेटायो भने किनिहाल्नुपर्छ, आइपिओ परेन।
कसले बेच्छ र किन्ने हो?
कहाँ भेटाउँछ 400-500मा सर? भेटाउँदैन नि, दिँदै दिँदैन नि, ब्रोकरले होल्ड गरिहाल्छ नि सबै।
कसले बेच्छ?
होइन, अलिअलि त भेटाउँछ हो, त्यो लुट छ, त्यो मूल्य बढाउनलाई नि अलि 10-20 किता त गर्छ हेर्नु ल।
खै।
10 किता 20 किता फाले मात्रै हो त, सबै त फाल्दैन नि कसरी।
फाल्दैन त्यो त कहाँ फाल्छ, सम्भाल्नु
भनेपछि त धेरै कमाउने भनेको त ब्रोकरवाला मात्रै रहेछ है धेरै त।
ब्रोकरले नकमाइकन हामीले कहाँ कमाउन सकिन्छ त?
त्यही त हो नि।
शिवश्रीको अब के होला भन्दै हुनुहुन्छ यहाँ। के होला होला।
अब किन्ने भनेको टिपिसी हो सरहरू, टिपिसी।
मार्केट त सबै बढ्छ, बुल आएपछि टेन्सन नमान्नु, सबैजनाको पैसा कमाउने दिन आउँदैछ। तर किन
योबाट बिग बुल फिक्स चाहिँ हो क्या हेर्नु होला। यो चाहिँ
तेह्रथुम पावर कम्पनी,
चुनाव अगाडि चुनाव पछाडि।
मलाई नि एकजना सरले भनिरहेको थियो क्या, यो बुलको सङ्केत हो, यो फिक्सै हो, भएको स्टकहरू चाहिँ जोगाएर राख भन्दै थियो मलाई चाहिँ।
त्यसो म पनि जोगाएर राख्नु पर्यो।
टिपिसी बढेको छैन, भोलि टिपिसी बढ्यो।
एकजना खुनखारै हो क्या, त्यो मार्केटकै पहिलेदेखि नै खुनखार मान्छे हो क्या, त्यही भएर भन्दै थियो क्या मलाई, भनिरहेको थियो।
हो र? ठ्याक्कै कति पुग्छ भन्नुभयो?
भनिरहेको थियो अब जो होस् नदेख्यो बुल देख्न पाउँछ भन्दै थियो, मलाई चाहिँ भन्दा पर्दैछ, भेटेरै भनिरहेको थियो कि, त्यही भएर।
बाइक किन्न पाइन्छ क्या हो त्यसो भने?
त्यसो भए भोलि अलिअलि किन्न पर्छ क्या हो?
पाइन्छ क्या, मलाई त्यही भएर खै गर्नुपर्छ सोचिरहेको छु यार।
के हुँदैछ? तपाईँ बढेकोलाई विचार गर्नु ल बेच्नलाई टिपिसी।
भोलि ल ठ्याक्कै किन्न भने कुन किन्न ल भन्नु त?
पिएससिएल हेरिदिनु न।
हामी ट्रेड गर्ने मान्छेलाई बुलमा अब बुल न नबुल सर, त्यो बुल हुँदा अलिकति सबैमा प्रफिट बुक गर्ने हो, अब नभए अरू टाइममा त्यही हो, तपाईँको स्टप लस पनि हान्नुपर्छ।
कुन स्टक पिएचसिएल।
हजुर।
त्यो म त ट्रेड होइन नि त, अब बुलतिरै लाग्ने हो नि त म त फेरि। रिलायन्स राम्रो छ,
त्यो त त्यो ठिकै हो।
छ भने होल्ड गर्नु न, भोल्युम सहित बढेको छ।
त्यस्तो त ठिकै हो।
नथप्ने?
ए फेरि सिर्जना विष्णुले फेरि दरो दिनुभयो त।
नथप्ने अब?
अब कहाँ थप्ने, नथप्ने, 8%, 8.5% बढिसक्यो।
राम्रो छ, इपिएस लडेको छ। म त रिलायन्सलाई पर कित्तै 50,000 पुऱ्याउने भनेको खै 50 कित्ता त परेको छ।
थप्ने भए यतै घटेकालाई चाहिँ थप्न मिल्थ्यो।
काठमाडौँमा घटाएर किन्ने हो त्यसपछि।
घटाइकन घरै हाने नि सर हाइट।
युनिलिभरलाई जस्तो बनाउने भनेको के खै लिस्ट हुँदैन त अनि। युनिलिभरलाई जस्तो बनाउने हो के रिलायन्सलाई।
अहिले त बजारमा घन्टीको भाउ चाहिँ बढेको रहेछ सर।
घन्टी त देख्नै हुन्न
मेन कुरा के छ र होइन, आज भनिरहेको थियो मान्छेले के भन्दै थियो थाहा छ? आज मार्केट किन बढ्यो भन्दै थियो होइन, हामी भन्दैछौँ नि होइन।
हजुर।
जब केपी ओलीको त्यो पोस्टमा गएर बालेनले गयो दनका दियो नि, हो अधिकांशको भनाइ त्यही छ क्या आज।
त्यो त फेरि रियल आइडीबाट होइन नि, फेक आइडी है फेरि बालेनको।
भन्छ क्या है, त्यो फेक त फेकै हुन्छ क्या रे, खै के हो?
तर
फेक भए पनि दामी लेखाएको छ त्यहाँमा।
त्यो बबाल छ, तर बालेन शाहको चाहिँ होइन है फेरि, त्यो मान्छे कन्फ्युज हुनु हुँदैन।
दामी लेखाएको छ। त्यो त हो
के बालेन शाहले त्यो तिन त्यो उता लाग्दैन के लाग्दैनन् के?
ऊ यता उता केही पनि लाग्दैन।
लाग्दैन, कसैलाई नराम्रो पनि भन्दैन, जो भन्ने भन्दै गर्दा आफ्नो काम गर्ने खाले मान्छे हो, त्यही भएर त्यो फेक हो।
फेक त फेकै हो।
ऊ के अरे अमेरिकामा कहाँ छन् नि एउटा के अरे त्यो पत्रकारिता गर्छन् नि, तिनले पुरै गरिदिरहेको थियो त म्याचिङ गरेर।
टङ्क
सेयर मार्केट 14वटा नचलेर रे भन्दै
टङ्क
सुन्छु म पनि टङ्क।
ए हिजो हाम्रो 14 नचल्ने भन्ने आउनु भएको थियो नि, को अरे ज्योति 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 बालेर घन्टी हल्लाइदिनु भनेको हिजो भागे त अनि 14को कारण चलेन भनेर।
बरु मार्केट क्र्यास होस् तर एमाले काङ्ग्रेसले त नजितोस् क्या योबाट, म त्यो भन्छु।
म नि त्यही त भन्दैछु, यहाँ पराय सबैले त्यही भन्नुहुन्छ।
मेरो त्यो त्यही त।
अघि हाम्रो के अरे माटोमा भोट हाल्ने भन्नुभएको थियो, माटोमा टेकेर घन्टीमा भोट हाल्नु भनिदिएको के, अब त्यही रातभर सम्झिनुहुन्छ। माटोलाई जिताएर कामै छैन कि, एउटा मात्रै दुईटा मात्रै सिट गरेर के काम छ र अनि?
त्यो हर्केले आफूले जित्दैन के कुरा हुन्छ तपाईँ, त्यो भन्नुहुन्छ तपाईँ यार।
मार्केट आउनु चलखेल।
होइन, हर्कल त जित्लान् ल माडम जित्लान्, तर एउटा दुईटा सिट गएर काम छैन कि, यत्रो 21 सिट
कामै छैन।
खै के हुन्छ बिएससी।
राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्न सकेन बिचरा, बोल्न मात्रै बोलाइ मात्रै।
अनि
अलिक बढी त लानु पर्यो नि।
6 घन्टे होल्ड गर्नु ल।
सबैको मस्तिष्कमा घन्टी चिरिसकेको छ कि सरहरू अब?
ए तपाईँ त्यो भन्नुहुन्छ, हाम्रो पहाडी इलाकामा त्यस्तो भइसकेको छ यार, पुरै माहौलै खतरा भइसकेको छ।
अनि
होइन होइन, त्यस्तो
मान्छे तर्सिन्छन् हो, तर्सिन्छन् घन्टी देखेर एमालेका मान्छे।
उहाँ चितवनमा
भोलि बालेन हाम्रो ठाउँमा आउँदैछ फेरि।
उहाँ चितवन
मैले के भनेको सुन्नु सर, घर
ल सर जानुपर्छ है सपोर्ट गर्न।
यहीँ हाम्रै ठ्याक्कै मेरो घर मेरो अफिस भएकै ठाउँमा आउने हो फेरि।
फन्कादाखेरि म नेपालमै भएको मान्छे होइन, म नेपालमै भएको मान्छे होइन, तर मैले भनिदिएँ कि घर बुवा आमाहरूलाई के तपाईँ नेपालमै भएर पनि घन्टीमा भोट हाल्न म अझै पनि आउँथेँ, एक वर्ष अझै यही नेपालमा भएर म घर आउँदिनँ भनिदिएको क्या आज।
एड परम न सर भनेर वाट्सएपमा एड यो वाट्सएप नम्बर हो, मेसेज गर्नु न फर ग्रुप भनेर ल।
भन्नु पर्यो नि, सबैले आफ्नो बाबुआमालाई सम्झाउने हुन त अहिले सम्झाउनै
त्यसो भन्नुपर्छ क्या।
ग्रुपमा एड हुनुपर्छ इन्ट्रेस्टेडहरू होइन।
पर्दैन बुझाउँदैन सबैको बाबुआमाले।
यो वाट्सएप नम्बरमा एड हुनु ल।
सरहरू घन्टी बज्छ।
यसपालि घन्टी बज्छ।
घन्टी बज्यो भने त कहाँ पुग्छ कहाँ पुग्छ, हेर्नु न हाम्रो सपनाहरू तपाईँले भन्नुभयो नि।
Welcome welcome stock market sir welcome.
अनि
पहिला पनि बजेकै थियो अलिअलि त, सबैले
त्यो त रेल
ठिक छ हुन्छ।
सुनेन, अब सबैले
फर ग्रुप भनेर
अनि
सुन्ने गरेको।
म्यासेज गर्नु एड हुनुहुन्छ है।
त्यही हो, सुन्नेरी बज्छ
वाट्सएप ग्रुप छैन, यो वाट्सएप नम्बर हो यो हाम्रो ग्रुपको, मेसेज गर्नु न यसमा।
आज बुलको बादशाह आएनन्,
चौवा सर,
हजुर
बुलको बादशाह
जानुभएको।
यो एलिसी छ नि, एलिसी
हजुर।
के छ, कस्तो देख्नुहुन्छ हेर्नु त, मैले थपेर गल्ती त गरिएन नि।
होइन, एलइसीतिर नछिर्नु हौ सर। अब यो स्टक
सर। यदि तपाईँको बुल सुरु भयो भने पनि नि तपाईँको यो अहिलेको रेटमा लाग्दा केही फरक पर्दैन क्या।
म यहाँ रेसिस्टेन्स जोनतिर जाँदैछ।
नै नै, यो रेट त लो नै हो, त्यसरी बुल आएपछि त
अहिले
त्यो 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 हेर्दाखेरि अहिलेको हेर्दा त रिक्स नै हो मान्छु म चाहिँ।
यसको डबल हो।
मार्केट डाउनमा गए पनि यो टेरोथुनबाट घाटामा जाँदैन जस्तो लाग्छ हौ अहिले किन्दाखेरि सर।
त्यो त हो फेरि, म पनि त्यही नै भन्छु।
टिपिसी किन्दाखेरि
टिपिसी होइन, मैले नि आज त्यो लाख राखेको थिएँ, ए लास्टमा त्यो मुडे अफ भयो, मैले प्रिओपनमै हानिदिएको अनि ऊ
म एसएमएस गर्छु ग्रुपमा। हुन्छ हुन्छ, यो नम्बरमा गर्नु न।
अनि त्यसपछि मैले ऊ हान्दै प्रिओपनमै ऊ हानिदिएको थिएँ, तर कारोबार त भएको थिएन। पछि ओपन भएपछि अनि बल्ल कारोबार भयो, आएछ सर्किहालेर सेल पनि ऊ पनि भएछ, बाई पनि भएछ।
यो 5-7 वर्षसम्म राख्दाखेरि कस्तो हुन्छ हौ स्टकहरू?
5-7 वर्षमा त सर अब कस्तो त बिहान कुरा फन्डामेन्टल हेर्नुहोस् पहिला सर, अनि त्यो अनुसार आफ्नो
मैले ग्लोबल आइएम बाइकको लागि त्यही विचार गरेर किनेको थिएँ कि 1 वर्ष भइसक्यो, 1.5 वर्ष भइसक्यो।
बोनस देखाएँ नि
बोनस दिइरहेको छ।
भइहाल्छ। लङ टर्मको लागि त ठिकै हुन्छ सर ब्याङ्कहरू, तर फन्डामेन्टल पनि चाहिँ हेर्दै गर्नुपर्छ है। कुनै बेला मर्जहरू
रिपोर्टहरू हेर्दा चेक गर्दै गर्नुपर्छ बेला बेला।
चेक त गरिराख्नुपर्छ हौ सर।
के अरे 5-6 वर्षको लागि त सिबिबिएल किन्नु क्या, सिबिबिएल सिमेक लगरित।
सिबिपिएल अहिले छिर्ने बेला छ त्यहाँ हुन्छ, अहिले छिर्दा हुन्छ त्यो।
अहिले त अब एकछिन करेक्सन आउनु दिनु, अलि पछि। अहिले चाहिँ नकिन्नु, अहिले त बढिरहेछ, अहिले त माथि माथि लगिरहेछ, लग लग।
ए
अलि पछि करेक्सन आउँछ कि भन्ने कुरा हो।
केबिएल ठिक छ अरे पैसा छाप्नलाई।
केबिएल ठिक छ है, पैसा छाप्ने मिसिनै छ हाम्रोतिर त झन् अरू अरू।
मार्केट बढेको बेला त मार्केट बेला त के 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 छ, के के पैसा छाप्ने चिज त। मार्केट घटेको बेला चाहिँ ग्रुप पनि कोही नै हुँदैन, गाह्रो छ यार।
पैसा छाप्ने मेसिन भनेको यसवाई प्यानल रहेछ, के गर्नु त्यसले अलिकति मात्रै छापेर गइहाल्यो।
म पर किता 500 रुपियाँ आउने बित्तिकै बेचिदिएँ सर, 800 कतिमा किनेर 1200मा बेचिदिएँ, 400 कति बेच्दाखेरि बेचिदिएँ। अहिले मा सम्झिँदाखेरि हेर्नु न कति कमाउँथेँ न, सोध्नु 220, मैले 220 किता किनेको थिएँ त्यही बेला।
मैले
अहिले त्यो 220 त कहाँ पुग्थ्यो, डबल ठ्याक्कै हुन्थ्यो।
नि 800मा किनेर 1000मा बेचिदिएको,
अनि 1200 फेरि, अनि 1257मा किनेर 1437मा बेचेको, त्यसले पनि पार लगाएन। अहिले त कहाँ पुग्यो, समात्नै सकिने भएन अब त।
अब त सकियो
1500मा किन्नु कि जस्तो लागेको थियो, आँटै आएन।
अब दुईवटा आइपिओ छन्, अरू केही छैन अब एसआइपीमा त।
ए आइपिओ भोलि खुल्दैछ नि आइपिओ एउटा नि भुजुङको,
भुजुङको खोल्दैछ होला।
भोलि भर्नुपर्छ पूजा सुजा गरेर भर्नु।
पाल्पा सिमेन्टको त परेछ त सर हामीलाई त
कति पर्यो?
वैदेशिकमा
10 किता।
ए ठिक त राम्रो छ सर, तपाईँ वैदेशिक कोटामा राम्रो छ। हामीले त अब जनरलमा पर्दैन सर, गाह्रो छ।
यो सिमेन्टले के हो 10-10 बोरा गिफ्ट दिनेहरू त आइपिओ गर्नलाई।
लिन्छ लिन जानुपर्छ बन्दी बरु त्यो चाहिँ होइन सर, बन्दी आइपिओ पर्ने बन्दीपुरमा चाहिँ 50% डिस्काउन्ट छ अरे सर केबल कार चल्न।
अँ, मैले सुने हो है सर, यो चाहिँ सुने है दिदी, मैले पनि सुने है सर, देखाउनु पर्छ अरे होइन, तर 50% डिस्काउन्ट गर्छ अरे यार।
हामीले त बेचिहाल्यो के अरे बन्दीपुर पनि।
हो यो पनि सही भन्नुभयो।
मसँग छ एसआई प्यानलले।
त्यो बन्दीपुर त किने भइहाल्यो नि त्यहाँ जाने बेला।
स्टक मार्केट सरसँग त सबै जेन स्टकहरू छ जस्तो छ लगभग।
पाल्पा सिमेन्टले त 10-10 बोरा दिने हो र मेरो त घर पनि नजिकै छ, गएर ल्याउनु पर्ला।
मेरो साथी पनि ल्याइदिनु सर, तपाईँ आफै राख्नु सर।
स्वस्तिक उठाए है मैले 3080मा 100 किता भन्दै हुनुहुन्छ यहाँ कालु सरले।
तर त्यो घोराई सिमेन्ट र त्यो सोना सिमेन्ट त मलाई आइपिओ परेको है, आइपिओको मूल्य बराबर पनि जाँदैन, कस्तो पनौती आइपिओ परेछ भने बेचिदिएँ मैले त घाटा खाएर।
हजुर।
मैले त जोबाना बेचेको घोराइ त।
अनि उता घोराइ घोराइ उता अलि टुप्पातिर गएर कहाँ किनेको त नि, यता यता किन्ने हो क्या। यता पाल्पा नजिकै छ, पाल्पा अलि राम्रै छ।
हाम्रो सौगात सरको र स्टक मार्केट सरको चाहिँ लगभग ट्रेड गर्ने स्टाइल उस्तै उस्तै खालको रहेछ होइन?
हाम्रो स्टक मार्केटसँग
हजुर, हामी एकैतिरको पनि हो।
तर यस्तो छन् कि
मेरो घर
सबै कुरा मिल्न थाल्यो गाउँ एउटै भएर हो कि भन्ने गाना यसै बनेको होइन रहेछ नि।
होइन, सौगतले त भन्दैनन्, हाम्रो स्टक मार्केटले चाहिँ भनेको थाहा पाउँछु म धेरैचोटि।
सौगात सर घर कता पऱ्यो हजुरको?
कस्तो थाहा पाउँछु भन्नाले
हाम्रो स्टक मार्केटले अस्ति मलाई ऊ हेर्नु न उसमा के अरे स्वस्तिक किन्नु भन्नुभएको थियो, डिएचएल भेल किन्नुहोस् के के भन्नुभएको थियो, तर आज बढाइ बढाइ छ।
एसवाई प्यानल 600मा किन्नु भएको छ भने 890मा, अब अहिले नबेचेर कहिले बेच्ने, बेचिदिने के खानु दियो भन्दा बढी त।
त्यो रिकल छैन, यो हामीले बेचेको आइपिओलाई यसो रिकल गर्न मिल्दैन?
कुनै पनि नबेचौँ है, कुनै पनि नबेचौँ। मार्केट दामी बढ्दैछ, 3000 3200 पुग्छ भन्ने कुरा छ है, केही नबेचौँ।
बुल देख्न पाइन्छ क्या यसपालि पनि? यसपालि
हामीले हल्लाको अपोजिट गर्नुपर्छ नि।
अब बुल देख्न पाइन्छ भन्छ पनि यस्तो ब्रोकरहरू सबैजना एग्रेसिभ भएको छन् होइन।
हो, त्यो हेर्ने मेन त्यो पनि हेर्ने क्या,
भोलि पर्सिदेखि झन् बवाल हुन्छ हेर्नु न,
यो चाहिँ हो। अब भोलि साँझ इन्टर करेक्सन आउनु सक्छ सानो,
झन् बवाल हुन्छ होइन। त्यही भएर
भोलि पर्सि सानो सानो करेक्सन आउनु सक्छ, त्यो करेक्सन किन्ने अवसर पाउँछन् क्या।
यस्तो बेलामा चाहिने हो क्या पैसा, यस्तो बेलामा चाहिने हो क्या पैसा खास।
किन सेल गर्नु हो, गर्न दिनुपर्छ। के
हो त्यही हो,
किन सेल गर्नु हो भन्नु होइन होइन, हेरेर अब स्क्रिप्ट हेरेर
यो बेला अघि पैसा झ्याप कि झ्याप किन्ने होइन
हो नि, यस्तो बेला चाहिने।
ट्रेडको लागि लिएको स्क्रिप्टहरू त फाल्नु पर्यो नि त।
म अब भएको स्टक मैले आज केही हेर्न पाएको छैन यार।
भन्नु त सुरेश सर, सुरज सर कुन किनौँ?
आज बन्द।
ल हाम्रो स्टक मार्केट सर यहाँ सजेस्ट गरिदिनु त स्क्रिप्ट।
तपाईँलाई कुन किन भन्ने यार?
2200 नेप्से हुँदाखेरि किनेर बसेर अनि बुलमा बेच्न पाए पो अनि स्वाद आउँथ्यो त।
आउनु न यता, मैले तानेको छु।
के हो सर?
हाम्रो स्टक मार्केटलाई सोध्नु पर्यो कि एउटा
हजुर।
2200 नेप्से हुँदाखेरि किनेर त्यो होल्ड गरेर बसेर अनि बुल आउँदाखेरि 3000 3200मा बेच्यो भने त्यो पो हो त अनि इन्भेस्टमेन्ट।
सस्तो भन्नु त, सस्तो सस्तो स्टक
हो इन्डिसन त्यो हो, सही भन्नुभयो।
मैले त सानो सानो स्टक किन भन्छु है, मैले ठुलो भन्दा पनि सानो सानो स्टक किन भन्छु म चाहिँ, लो क्याप है एकदम।
ट्रेडरलाई त जुन
हाम्रो स्टक मार्केटलाई
हाम्रो भाइ एकजना भाइले पिएससीले उठाइदियो आज, एकजना भाइले आज पिएसएल उठाइदिएको थिएँ, यो अस्ति मैले पिएसएल उठाऊ भनेको उठाइदिएको थिएँ, दाइ 10% आयो भन्दै थियो।
कुन अरे?
हो र, गजब छ त त्यसो भए त। अनि हामीले नै लो क्यापको एउटा कुनै भनौँ त च्याट्ट भोलि ड्याङ्गै अलिअलि
राम्रै छ यार, 62 छ यसको।
केबिएल बाई गर्नु रे भन्दै हुनुहुन्छ स्टक मार्केट सरले।
केबिएल बाई गर्नु। ल केबिएललाई हेर्छु है म कस्तो रहेछ केबिएल।
सर के स्टक मार्केट सर कति प्राइससम्म पायो भने गर्ने केबिएल हेर्नु, त्यो पनि भनिदिनु न।
ल भन्नु त, ल कतिसम्म पाइयो अनि गर्ने, स्टप लस कति राख्ने?
केबिएलको केबिएल पनि हेरिदिउँ न एकलट।
195 रुपियाँ रहेछ त आज त, 195मा। अनि ल ल इपिएस पनि राम्रै रहेछ, सबै चिज राम्रै राम्रै रहेछ, बोनस पनि दिँदो रहेछ।
जुन हेरे पनि राम्रै देखिरहेको छु मैले त, खोइ के हो के हो, बल्ल त हेरिरहेको छु मैले आज दिनभरिको।
होइन यो केपिएल आज
के हो है,
सर हरियाली छ, राम्रो त देखिहाल्छ नि।
सस्तो परेको छ नि।
त्यही हो भने
घटेको दिन, अनि घटेको दिन चाहिँ कस्तो हो? हरियाली होइन कस्तो हो?
केपिएल कतिसम्म किन्ने स्टक मार्केट भन्नु त, कतिसम्म जान्छ?
घटेको थिएँ।
190 बाई केबिएल
केसी केबिएलको त
192, आज 195 छ त।
मैले केबिएल 202मा किनेर पछि एभरेज गरेर 185मा झारेर बसेको छु सर।
त्यसो यता हामीलाई सेल गर्नु, हामी किन्छौँ भोलि घटाएर।
रिटेस्ट गर्न आउँछ रे।
रिटेस्ट गर्न आउँछ। ल 190मा म किन्छु 1000 जति। ल
कुन स्टक? कुन स्टक?
के
केबिएल।
कुमारी हो क्या?
केबिएल के ट्रेडको लागि भन्नुभएको कि सरले लङ टर्मको लागि के हो?
मिड टाइमको लागि हो, मिड टाइम।
लङ टर्मको लागि त केबिएल ठिक छैन भन्दो रहेछ, ट्रेडको लागि चाहिँ बरु।
1000 किता 1,90,000 त पर्दो रहेछ, 1000 किता किन्दा जम्मा।
230 target, sale target. ल ठिक छ, सजेसनको लागि धन्यवाद।
ल रिटेस्टमा आयो भने किनिन्छ, फेरि तपाईँसँग भएर बेच्न खोजेर भनेको त होइन नि, फेरि फेरि लाइभमा भेट भइरहन्छ के अरे।
फेरि पनि
होइन, उहाँसँग सब मुभमेन्ट ट्रेन्डका त्यो अरू अरू मात्रै छन् लगभग धेरै, उहाँ यो पनि होला हुन त अब।
अनि उहाँ त फेरि ठुल्ठुलो मान त फेरि स्वस्तिक भयो, एसआई प्यानल सब उठाइदिनुहुन्छ।
स्वस्तिक त राम्रै हो त अनि।
स्टक बाई गर्दिनँ अरे उहाँ यस्तो स्टक उहाँले उहाँसँग ठुल्ठुलो के खतरा खतरा मात्रै हो।
यस्तो स्टक बाई स्वस्तिक त कहाँ किन्नु त नि हौ, 3200मा गएर किन्छ।
अनि आफूले हामीलाई चाहिँ औ कसरी
स्वस्तिक किनिसक्नु भयो अरे 2800मा। अब
कसले हौ?
स्टक मार्केट सरले।
2800मा?
अँ।
ठिक छ, ठिक छ ल।
अलि नउठाउने यस्तो स्क्रिप्टहरू अलि महँगो महँगो लगानी नगर्ने हो क्या, सस्तो सस्तोमा हालिदिने हो क्या।
टिपिसी किनिसक्यो टिपी।
190मा पाइयो भने विष्णु सरले मैले अलिअलि उठाऊँ है। केबिएल कुमारी कुमारी विकास ब्याङ्क ल।
एमएचसिएल कस्तो छ? एमएचसिएल कस्तो छ? यो पनि हेर्नु पर्यो एक लट उठाउनको लागि कस्तो छ एकचोटि चेक गरौँ न।
एक महिना पछि लगइन खुल्दैछ, अब विचार गरेर लिनु।
एमएचसिएल को?
हजुर, एमएचसिएल।
एकचोटि हेरौँ न त।
हेर्नु न।
त्यसो भए त
अलिकति बढेको छ, किन्ने ठाउँमै थियो थिएन चाहिँ अलिकति 3% बढिदिइहालेछ। आज बढेछ मार्केट धेरै बढेर होला। अलिकति रिस्क नलिने हो भने नबढेको स्क्रिप्टहरू हेर्नु है, रेड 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 बनेको टाइपको
रेड बनेको यो टाइममा त्यही हो, रेड बनेको टाइपको ग्रिन भइहाल्छ कि अब।
होइन, कन्सोलिडेसन जोनतिर बसेको, बेसतिर बसेको त्यस्तो स्क्रिप्टहरू हेर्नु क्या बढिहाल्छ, त्यसको पनि पाला।
यो प्रफिट बुक गर्ने चाहिँ चुनाव अगाडि नै बुक गर्ने हो सर प्रफिट चाहिँ।
सिएचएल हाई तोडेछ यार आज, राम्रै देखिन्छ, होल्ड गर्नु न।
एकेजिएसएल पनि राम्रै गएछ त है आज त है।
स्टक सबै होल्ड गर्नु क्या, घटाइ कस्तो खालको हुन्छ नि त्यही अनुसार डिसिजन।
यो
अस्ति कतिमा क्लोजिङ भएको थियो एकेजिएसएल? 240।
46 कता हो, 44।
ओके, आज
कता भयो।
ट्रेडको लागि कम प्राइसमा भनिदिनु न, ट्रेडको लागि कम प्राइसमा केबिएल भन्दै हुनुहुन्छ हाम्रो यहाँ चाहिँ यो ग्रुपमा त्यही छ। अब त्यही छ यहाँनिर, अब कम प्राइसको चाहियो नि त फेरि sir.
KBL one of the best. याली के थियो अरे, एलइसी पनि राम्रै छ त अनि।
हजुर।
एलइसी माथि गइसक्यो होइन?
एसएफसिएल के छ?
बढिसकेको स्टुडेन्ट नदिनु न हौ, फेरि मान्छे
बढेको छैन, बढ्ने बेला हुँदैछ त। अब बुल आएपछि त बढिहाल्छ नि भोलि किन्यो भने।
अब बुल बुल अब बुम बुम, अब बुम बुम हो अब।
इपिएस।
कस्तो बुम बुम हो?
मसँग भएको स्टक चाहिँ के गरौँ भन्ने भइरहेछ। एउटा बन्दीपुर छ होइन, बन्दीपुर आज बन्दीपुरको
बन्दीपुर चढ्न जाँदा त पुरै ऊ हो नि त 50% कोसँग
1078 है। मैले टार्गेट राखेको थिएँ 1000को टार्गेट राखेको बन्दीपुर अहिले 1078 भयो है, बढ्यो। अब यसलाई
ए विष्णु सर, यो केबिएल त लास्टै होल्ड गरेको छ त 58ले त।
खै कति के त्यसको हेर्नु न, फ्लोर सिट हेर्नु न, कति कति कहिलेदेखि उठाउन सुरु गरे?
आम्बो, सबै हेर्न त मिल्दैन नि, मैले नि त पैसा तिरेको छैन नि यसमा, अलिअलि हेर्न मिल्छ त।
ए सौगा सरलाई हेर्न लाउन नभए।
वर्ष दिनको चाहिँ यसले त के हो यो 2941 के किता
के भन्नु त, के हेरिदिनु पर्यो?
केबिएल को फ्लोर सिट हेर्नु पर्यो सर।
के कतिको होल्डिङ, के कति महिनाको होल्डिङ हेर्नु?
वर्ष दिनको।
ए त्यत्रो त किन चाहियो?
या
ट्रेडको लागि हो? ट्रेड हो,
ट्रेड, यस ट्रेडको लागि।
त्यसमा कति 3 महिनाको हेरिदिउँ?
3 महिनाको।
3 महिनाको हेर्दा हुन्छ सर।
3 महिनाको 17सँग छ 182को रेटमा 1,63,000 किता।
182मा जम्मा हामीले अन्त 90मा पनि
182मा 1,63,000 किता छ 17सँग, 80सँग 1,62,000 किता छ 182को रेटमा, 49सँग 1,51,000 किता छ 181को रेटमा, 44सँग 72,000 किता छ 183को रेटमा, 16सँग 52,000 किता छ 183को रेटमा। त्यही 183कै रेटमा छ प्रायः। अहिले कतिमा छ र?
अहिले त 95।
195।
83 82 भने त ए हो, यिनीहरूले त फाल्दिन पनि सक्छ।
यो उसले त
यिनीहरूलाई त ए तलै रहेछ सस्तो सेयर त्यतिमै। हजुर
यो त भैँसानीमा गर्दैछ।
हजुर होइन, ट्रेडको लागि लिन सकिन्छ।
यिनीहरूले फालिदियो भने त
ट्रेड अब बढे ठिकै छ, घटे पनि बेचेर निस्किनु पर्यो घाटामा।
टाइट स्टप लस राख्नु पर्यो होइन सर?
अँ
यदि यो घट्यो भने पनि 180बाट तल झरेको झर्दैन होला।
अँ झर्दैन, 180देखि तल झर्दैन। थुप्रो बेस बनाएको छ नि त त्यहाँ।
घट्यो भने 180, बढ्यो भने 230। ल
ल
मिलन सर बुझ्नुभयो नि कुरा?
एकदम
घट्यो भने 180, तल झर्न थाल्यो भने बेचेर निस्किहाल्ने, 230 पुग्यो भने पनि बेचिहाल्ने, प्रोफिट बुक गरिहाल्ने।
220देखि 230, 220देखि 230
इन्शाल्लाह।
बिचमा रहेछ, बिचमा 15 रुपियाँ तल 20 रुपियाँ माथि। ल
म यो सर्ट टाइमको लागि नहेरौँ भनेको फेरि मनले मान्दैन, खुल्दु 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 हुँदो रहेछ फेरि।
ए 25 रुपियाँ माथि, 15 रुपियाँ तल 25 रुपियाँ माथि। ल रिक्स लिने भए
सर्ट टाइमको लागि
होइन,
लिभिङ सेक्टरमा कोही लिने भए ल।
टाइम छैन।
किन्न त 5 रुपियाँ 10 रुपियाँ तलै खोज्ने हो नि त सर फेरि।
अँ नौ
पर्जु
मैले त
90तिर।
पनि बब्बाल छ है पर्जु।
अस्ति सौ आयो बेच्दिउँ कि झन् बेच्दिउँ कि जस्तो लागेको थियो, झन्डै बेचेको।
हजुरसँग छ?
अँ छ, 185को छ, मेरो 185 परेको छ।
ए त्यसो भए तपाईँ आनन्दले बस्नु न।
अनि
अँ, बेचिदिनु खोजेको थिएँ म, लसमा थियो, 177 78मा खेलिरहेको थिएँ।
कहाँ बेच्ने अब बुल आयो भने त पुग्यो त।
अब ब्याङ्कमा मुभमेन्ट आउँछ भोलि पर्सिबाट। बढ के भन्नुहुन्छ यहाँ सरले?
एचडिएल किन्दा कस्तो होला अरे?
खोइ हाम्रो
बढ्ने भएको ब्याङ्क
एचडिएल किन्दा
स्टक मार्केट, यहाँ हाम्रो स्टक मार्केट सरसँग यसो एकछिन कुरो गर्नुपर्ने थियो, आउनु न यता।
बढ्नु।
रिक्वेस्ट पठाइरहेको छु।
उहाँको नानी सुतेको छैन अरे भन्दै हुनुहुन्छ, अघि बोलाएको बोलाउनु त।
होइन बिस्तारो बोल्दा हुन्छ नि त, हल्ला नगरिकन।
होइन, उहाँ चाहिँ स्टक मार्केट छोरा मान्छे नै हो कि छोरी मान्छे हो, कुरै बुझ्न सकिएन हौ।
छोरा हो, छोरा हो, छोरा।
छोरा मान्छे हो, हिजो आउनु
आफूले
टिएलको
भएको थियो त, हिजो अस्ति, हिजो कि अस्ति?
म नभए बेला आइछ के
अस्ति बोल्नु भएको थियो।
आउने फेरि,
हजुर
म नभए बेला आइछ के आउने स्टक मार्केट फेरि।
प्रदीप पाण्डे टिटिएल
अनि त्यस्तै
त्यस्तै त्यस्तै होला।
कोहीसँग छैन, टिटिएल खोइ कोहीसँग छ कि छैन। यहाँ हाम्रो स्टक मार्केट सरसँग चाहिँ छ, सबै आइपिओ स्टक जेएनजी स्टकहरू छ मजाले।
टिटिएल बेचियो बेचियो।
उहाँ सब 500देखिको लिएर 3200सम्मको चाहिँ छ उहाँसँग स्टक मार्केट सर।
500 मुनिको त कुरै नगर्नु के।
हजुर
हाम्रो स्टक मार्केटसँग त 500 मुनिका स्टकै छैनन् के, मलाई जहाँसम्म लाग्छ।
मैले एनर्जी होल्ड गरेर राखेको थिएँ यार। एनर्जीको चाहिँ के छ यार?
ऊ हाम्रो उपेन्द्र सरसँग रहेछ त।
चित्त जोगाउनु भनेको
अस्तिदेखि किता जगाउनु कि किता जगाउनु भनिराख्नु भएको छ।
म त अझै पनि लसमा छ हौ सर, यो एमबिजेसी त।
जोगाइरहेको।
कर्पोरेट बाईलाई के होला भन्नुहुन्छ। सिओआरबिएल कहाँ किन्छौ त्यहाँ?
एमबिजेसी त अझै पनि लसमा छ, 6-7%।
कर्पोरेटमा फसिएला नि, एनएबिबीसीमा फसिएला, बच्नु त्यो स्टकहरूबाट।
कतिखेर किन्न पुगेछु एमबिजेसी?
त्यो झुक्किएर होला के। कान्छु कान्छु आउनुभएछ त ल कान्छु welcome छ है। अस्ति त एकैछिन आएर जानुभएको थियो।
एमइएचएलको हेरिदिनु त चार्ट भन्नुहुन्छ, हेरिदिए।
आउनुहोस् माथि गफ गर्नलाई।
बरु सबै ब्रोकरले एमबिजेसी उठाइदिनु हुन्थ्यो।
हेरिदिए। कतिमा लिनु भएको छ हाम्रो कान्छुले ऊ एमइएचएल चाहिँ? बाई रेट कति छ बाई?
तर हाम्रो सौगात मित्र कान्छु भनेर कति राम्रो स्वभाव छ नि फेरि।
420। अब फेरि अब भाग्नुभयो होला, अब जिस्काए जस्तो लाग्छ होला।
सोधेर भाग्ने हो कि
भाग्नु भएको छैन।
छैन खोइ त। कतिमा लिनु भएको? 425मा, आज 455, राम्रो प्रफिट भएछ त। होल्ड गर्नु न, अझै
बुल आउँछ है,
कतिमा छ सर?
बढ्न सक्छ, बढ्न सक्छ, होल्ड गर्नु।
राख्नुहोस्।
ल होल्ड गर्नु, ठिक छ।
होल्ड गर्नु। अनि यो बुल आयो भन्दा तपाईँको त 500 क्रस गर्छ त।
होइन, तपाईँको यहाँ 480सम्म पुग्न सक्छ ल।
ल है ल, बिएचएल एचएचएल भन्दै हुनुहुन्छ फेरि यता।
480तिर यसो विचार गर्नु ल।
3700 किता हो।
3700 किता छ अरे, राम्रो।
राम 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 राम।
3700 किता छ, अपरेटरै भइहाल्नु भएछ, अपरेटरै भइहाल्नु भएछ झन्डै।
प्रफिट त राम्रै भयो त्यसमा।
डिपेन्ड राम्रो छ त, किता राम्रो रहेछ। ल होल्ड गर्नु, ठिक छ।
मैले आज मार्बल बाई गरेको है 770मा रे स्टक मार्केट
मैले आज मामेल बाई गरेको है
तपाईँलाई 470देखि 480तिर
सरले।
म त स्टक मार्केटसँग नै अब छुट्टै एउटा पर्सनली कुरा गर्नुपर्ने हो।
गयो भने यसो विचार गर्नु ल, विचार गर्नु न त्यतातिर ल। 470देखि 480 है टार्गेट एमइएचएलको प्रमोटरहरू।
स्टक मार्केट सरसँग इनबक्समा कुरा गर्नु पर्ला जस्तो, रिप्लाई दिनुहुन्छ कि हुन्न?
भोल्युम 20 लाख, प्रमोटर 8 महिनामा खोल्ने, 8 महिनामा ठिक छ।
प्रमोटर खुल्ने बेला भयो भने त 4-5 महिना छ भने त निस्किँदा हुन्छ त्यसो घट्दै।
होइन 8 महिना छ अरे, ठिक छ, सर्ट टर्म खान सक्नुहुन्छ, यसो मार्केट बढ्दा बढिहाल्छ नि।
8 महिना त ठिकै हो, तर 3-4 महिना छ भने।
1000 कट्ला नि त्यो अघि।
मिलनजी
हजुर।
ठिक छ, होल्ड गर्नु, राम्रो छ।
पैसा चाहियो यार यसो यार, ब्याजमा कोही दिन छैन भने।
मैले आज माबेल बाई गरेको है 770मा माबेल।
हजुर।
पैसा चाहियो कि ब्याजमा कोही दिन छैन भन्नु त।
अहिले त ब्याजमा पैसा दिनु भनेको ब्याङ्कले हो कि ब्याङ्कले पनि छोड्यो।
होइन,
अनि त्यो ब्रोकरसँग माग्ने हो कि कलेक्टर उधारो?
त्यो त चाँडै मिलाइहाल्नु पर्छ अनि के काम लगाएर फेरि होल्ड गरेर बस्नुपर्छ अहिले।
ब्रोकरबाट त अहिले चाहिँ मेरो अलिक त्यस्तै थियो, योभन्दा अगाडि चाहिँ मैले राम्रै निकाल्न पोहोरको वर्ष चाहिँ मेरो राम्रै आउँथ्यो होइन, त्यो रिपोर्टहरू देखाएर। अहिले यसपालि चाहिँ अलिक त्यस्तै त्यस्तै भयो,
ए।
राम्रै आउँथ्यो। 35-40 लाखसम्म निकाल्न मिल्छ सर भन्ने कुरा गरेको थियो हाम्रो त्यो 71को भाइले, एकजना भाइले।
अँ।
अनि त्यो रिपोर्ट सिपोर्ट तपाईँलाई यहाँबाट म दिइदिन्छु सर, अनि हाम्रो त्यहाँ ब्याङ्कमा गएर त्यो बुझायो भने तपाईँको भइहाल्छ भन्ने कुरा गरेको थियो। त्यहाँ ब्याङ्कमा चिनेको साथी भयो भने अलिक सजिलो चाहिँ हुन्छ क्या तपाईँको त्यो सेटल गर्नलाई चाहिँ।
वरुण कस्तो? वरुण छ भने होल्ड गर्नु, बाई चाहिँ नगर्नु है, त्यत्रो 8-9% माथि गएर।
अँ। यो तिनीहरूसँग मिल्नुपर्ने रहेछ कि यिनीहरूलाई चिनजान गर्नेसँग भयो भने।
एनआइसी लिँदा कस्तो होला? लिनु न, हुन्छ, लिँदा हुन्छ।
अँ।
ब्याङ्क त त्यस्तो बढेको पनि छैन, लिँदा हुन्छ। विचार गरेर लिनु लिँदा, अब के हेरेर लिन आँट्नुभएको होइन,
यो एसआई प्यानलको टार्गेट भन्नै सकिन्न है, हामीलाई त झुक्कायो, अब तपाईँहरू पनि नझुक्किने होला।
भन्नै सकिन्न। एनएसडिएल सर भन्नुहुन्छ, एनएसडिएल
माबेल हेरिदिनु रे।
माबेल ठिक छ त, हाई ब्रेक गरेको छ, भोल्युम ठुलै राम्रै आएको छ, होल्ड गर्नु न। कतिमा लिनुभएको माबेल?
770मा भन्दै हुनुहुन्छ त स्टक मार्केट सरले सोध्नु भएको।
झापाको ए ठिक छ ठिक छ। रिटेस्ट आयो भने हामी नै लिनु पर्ला जस्तो छ।
हाम्रो स्टक मार्केटमा त हाम्रो त ऊ हो के अरे परीक्षा लिने हो कि, अब सबै थाहा छ यहाँ, यसो सोधे जस्तो गर्ने।
होइन, रिटेस्टमा लिन सकिन्छ यो माबेललाई, रिटेस्ट आयो भने तल करेक्सन आयो भने लिन सकिन्छ।
म त अब स्टक मार्केटले भनेको त एउटा कुरा नि काट्दिनँ कि।
हाइड्रो त हाइड्रो त अझै हाइड्रो त मिठो माथि जान्छ कि क्या हो सौगातजी?
केबिएल 190मा सिधै एउटा झ्याप।
हजुर जान सक्छ।
हाइड्रो चाहिँ बल्ल अब हाइड्रोको बल्ल अलिक सुरु भएको जस्तो लागिरहेको मलाई, राम्रै बढिरहेको।
स्टक मार्केटले केटाहरूले के गफ गर्छन् भनेर त्यही
म अस्तिदेखि आइएचएल होल्ड गरेको छु, कहिले हाइड्रो आइहाल्छ जाला भनेर।
यसो गर्ने मात्रै हो क्या हामीलाई त।
त्यो स्टकहरू चाहिँ भन्न सकिँदैन, यो आइपिओ स्टकहरू चाहिँ बढिरहेको छ, ठिकै राम्रै
एसआई प्यानलले झुक्कायो नि, अनि 1200मा बेच्न पठाइहाल्यो 100 किता। अनि
पुगेको रहेछ त।
करेक्सन आउँदै बढ्दै आइएचएल बढेको छ त, 565 पुगेको छ, आज राम्रो बढेछ त, आज राम्रो बढेछ।
बजेको छ, बढेको छ आइएचएल अलिकति बढेछ, अलिकति माथि गएपछि म
ए ट्याप ट्याप गरौँ न, ट्याप ट्याप गरौँ। ए आज त
एक्जिट
अलिकति
1K त पुऱ्याउनु पर्यो त।
गरिदिइहाल्छु कि।
होइन, अलिकति बाउन्स ब्याक त्यही त, अलिकति गयो भने बेचेर निस्किनु, यो अपरेटरहरू निस्किन्छ होला।
600को बाँकी छ मेरो यार आइएचएलमा। अनि अब म अपरेटर हो, अब यसको मेमा छ होइन यसको लगइन पिरियड पनि, त्यही भएर बेलैमा यसको चाहिँ एक्जिट गरिहाल्नुपर्छ क्या।
अलिअलि सर्ट टर्म ट्रेडको लागि हेर्दा हुन्छ।
अँ।
अरू कुन कुन स्टक लिनुभयो हाम्रो स्टक मार्केट सरले भन्न मिल्छ? मावेल भयो एउटा, मावेल करेक्सनमा लिन मिल्छ।
अब स्वस्तिक अरे, स्वस्तिक उता के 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 ल्याउनु उहाँ त।
है त स्वस्तिक त कहाँ लिनु? मावेल ठिक छ, हाई ब्रेक गरेको छ, रिटेस्ट।
जेनजी कम्पनी जति सबै लिनु भएको छ स्टक मार्केटले।
अरू अरू होइन, यो अलि सस्तो छ, 7 लाख समथिङ किता हो, थोरै किता छ, ठिकै हो। 800।
कति माथि पुग्ला?
750, 800 भनेको ठिक।
मावेल, हिमस्टार।
हजुर।
हिमस्टार त नल्याउनु भनेर अघि नै सल्लाह भएको थियो, तर तपाईँले लिनुभएछ।
अँ, हेमस्टार नै, हेमस्टार अब किनेर काम छैन त्यो।
मातृभूमि सङ आउट now. ए, सलमान खानको नयाँ मुभी आउनु लागेको थियो, के हो, के हो? ब्याटल अफ गलवान भनेर आइरहेको त।
झापा।
मातृभूमि।
झापा, ए झापा भनिदिन्छु ल म।
हाय हाय।
झापा ठिक छ, होल्ड गर्नु।
भनेपछि त
झापा ठिक छ, होल्ड गर्नु। झापा ठिक छ, होल्ड गर्नु।
त्यसो भए त कुन कुन स्टक फालौँ नफालौँ भयो त यार।
खै यो त बोल्नै छोड्नु
तर भोल्युम कम आएको छ आज। होइन, यो झापाको भोल्युम कहाँ गयो? कति लाख किता हो यो?
एचआरएलको के छ आज एचआरएलको?
ठिक छ, ठिक छ, होल्ड गर्नु नयाँ।
रिडी भनिदिनु न।
मिलनजी, एचआरएल तपाईँले एचआरएल उठाउनु भयो होइन?
रिडी त।
कहाँ पाएर उठाउने, उठाउनु खोजेको बाईमा लोमा बाईमा बस भनेर लाएर केटाहरूले
झापामा भोल्युम छैन है, झापामा भोल्युम छैन, यसो विचार गर्नु। स्टक अब भोलि बढ्दा हेरौँ भोल्युम के कस्तो आउँछ।
तपाईँले उठाउनु बेलामा कति थियो प्राइस? त तलै थियो त, होइन र?
तलै थियो, केटाहरूले तल तलै उठाउ भनेर लागेर अनि कहाँ पाइन्छ त नि तल तलै अनि
मिस्टर कोहली के भन्नुहुन्छ?
कुनको सर?
एचआरएल।
एचआरएलको उठाउनु बेलामा त तपाईँले 800 चान्चुनमा थियो है?
त्यस्तै समथिङ कति थियो त्यति बेला पुरा।
त्यस्तै कति थियो?
रेडी हेर्छु ल।
मलाई त किन्नै दिन्नन्।
टिटिएल हेरिदिनु त यसो रे।
बाईमा बस्नु भनेर लाउँछ नि अनि।
होइन, एचआरएलको त तपाईँलाई त्यति बेला पनि तपाईँको 800 समथिङ कति, 880 समथिङ टार्गेट कट्यो भने त्योभन्दा माथि नै जान्छ भनेर देखि नै रहेको थियो देख्न त। अब लगभग 909 भनेपछि त हेरौँ अब अलिक माथि गयो भने 1000 पुग्ला, नत्र त यो पनि म पनि यो पनि सेल हानिदिनु पऱ्यो भने सोचिरहेको छु। एचआरएल 980 क्रस भयो भने चाहिँ।
हाई तोडेर गएको छ होइन एचआरएलले?
880, 880 चाहिँ ब्रेक गऱ्यो यसले होइन? अब अहिले 900 कति भएर रहेछ?
रिडी पनि बढेछ त।
980सम्म।
मजाले रिडी। एचएलआई।
Himalayan life insurance.
यो
एचएलआई पनि ठिकै छ त, ठिकै छ एचएलआई पनि।
आज त एचआइटिसिएलपी बढ्नु त सही बढायो है।
एनआइसिएसए 2000 किता छ 373को मेरो। के भन्नुहुन्छ यहाँले?
टिटिएल त अस्ति नै सुरुमा त लास्टै भइरहेको थियो त, 5000 पुग्छ भनेर लाएर लगाइरहेको थियो त, अनि हजारै पुग्दैन जस्तो गरिरहेको थियो, अहिले त 1000 पुगेछ त।
त्यही भनेर तपाईँको मैले बिचमै स्टप लस हानिदिएको थिएँ 700, धन्न धन्न 700सम्म आइसकेको थियो टिटिएल। अहिले हुँदा हुँदा फेरि
स्टक मार्केट सरले त सानवी पनि बाई गर्नु भएर त आज।
त्यही सानवी र टिटिएलमा हो कि म कन्फ्युज भएको दुइटामा।
आज होइन, पहिल्यै होला।
टिटिएल।
पहिल्यै होला।
आज।
सानवी र माबिल आजको बाई अरे हौ।
त्यो 600को टाइममा उठाउनलाई राम्रो थियो सानवी चाहिँ। अब अहिले चाहिँ के छ?
सानवी उसमा किन्दा पनि हुन्थ्यो तपाईँलाई, त्यो 3-4 दिन बस्छ नि एउटा रेन्जमा 800 20देखि 30को बिचमा बसेको बसेको त त्यतिखेर लिँदा
25
त्यो 800, 815देखि
पनि
820 25 हो।
कतिको त्यो त्यो वाला त्यतिखेर पनि करेक्सनहरू आइरहेको थियो।
सर्ट टर्म ट्रेडको लागि त्यहाँ लिँदा हुन्थ्यो, त्यतिखेर लिँदा हुन्थ्यो। कतिमा लिनुभयो सानवी? डुबाउला नि फेरि सानवीले त माथि माथि गएर खाँदा।
त्यही भने।
कतिमा लिनुभयो रेट सानवीको बाई रेट?
उहाँले लिनुभयो होला। ए, मलाई जहाँसम्म लाग्छ सायद।
अब यहाँ रेजिस्टेन्समा पुग्यो, अब यो ब्रेक गर्छ कि गर्दैन? सेलिङ आएको छ मजाले।
सानवी 865मा रे।
865 तल
आम्बो हो र।
865को उठाइदिएको।
तलको एभरेज भएर बस्छ बिचमा। होइन, तल्लोको रेटमा पनि छ नि त हाम्रो स्टक मार्केट सरको त।
सान्वी प्रोजेक्टको हालत खराब छ अरे हाम्रो यो दिपेन्द्र सरले भन्नुभएको त नि।
उनले पनि किन्नु
खै हाम्रो दिपेन्द्र सर यहाँ होइन, माथि कमेन्टमा पनि देख्छु त।
ठ्याक्कै 500 ठ्याक्कै यो टाइममा है, 535को टाइममा उठाउनु पायो सही प्रफिट
तल लिनुभएको छ होइन?
तर यहाँ सबै सोध्ने चाहिँ सबै जेनजीको मात्रै ग्रुप हुनु रहेछ यहाँ, जेनजी मात्रै।
माथि पनि थोरै लिनुभयो, बिचमा एभरेज हाई तोडेपछि लिँदा पनि हुन्छ।
मसँग छ।
650, 720, 830, 863को छ अरे। बाफ्रे, अनि पुरा एभरेजिङ भएको छ उहाँको अनि।
630।